लोकसेवा उज्यालो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले आसियान अन्तर्गतका लोकसेवाले सोध्न सक्ने सम्पूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, हाम्रो लोकसेवा अन्तर्गतका रहेका खरिदार, नायब सुब्बा, अधिकृत र विभिन्न किसिमका एनजिओ आइएनजिओहरूले सञ्चालन गर्ने परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण प्रश्नपत्रहरू रहेका छन्। तसर्थ अन्य साथीहरू पनि तयारी गरेर बस्नुभएको हुनसक्छ, उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला र यस भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, आसियानको स्थापना कहिले र कहाँ भएको? आसियानको स्थापना सन् 1967 अगस्त 8 मा थाइल्यान्डको ब्याङ्ककमा भएको हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? आसियानको प्रधान कार्यालय मलेसियाको जकार्तामा रहेको छ। त्यस्तै 3 नम्बरमा रहेको छ, आसियानको संस्थापक राष्ट्र कतिवटा छन्?
这次我真的睡着了。
आसियानका संस्थापक राष्ट्र 5वटा रहेका छन्। त्यसमा पनि सर्टकटमा दिएको छु, थाम सिइएफ। था भनेको थाइल्यान्ड, म भनेको मलेसिया, सी भनेको सिङ्गापुर, ई भनेको इन्डोनेसिया, एफ भनेको फिलिपिन्स रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, आसियानको त्रिमूर्ति भनेर कुन कुन देशलाई चिनिन्छ? था भनेको थाइल्यान्ड, म भनेको मलेसिया, सी भनेको इन्डोनेसिया। यी तीन राष्ट्र चाहिँ के हुन् त? आसियानको त्रिमूर्ति। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, क्षेत्रफलको आधारमा आसियानको सबैभन्दा ठुलो र सानो राष्ट्र कुन कुन हो? क्षेत्रफलको आधारमा चाहिँ आसियानको सबैभन्दा ठुलो राष्ट्र मलेसिया हो। त्यस्तै सबैभन्दा सानो राष्ट्र सिङ्गापुर रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, जनसङ्ख्याको आधारमा आसियानको सबैभन्दा ठुलो र सानो राष्ट्र कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ इन्डोनेसिया, सबैभन्दा सानो सिङ्गापुर रहेको छ भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो इन्डोनेसिया र सबैभन्दा सानो राष्ट्र कुन के छ जनसङ्ख्याको आधारमा ब्रुनाई रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? मलेसिया। सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र मलेसिया 1960 मा कायम भएको थियो भने अन्तिम राष्ट्र चाहिँ ब्रुनाई रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिला युएनओको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? युएनओ मतलब संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त भएको हो। आसियानको पहिलो सदस्य राष्ट्र फिलिपिन्स रहेको छ, जो संस्थापक सदस्य राष्ट्र पनि युएनओको। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, आसियानको सदस्यता प्राप्त गरेको अन्तिम राष्ट्र कुन हो? आसियानमा चाहिँ 10वटा राष्ट्रहरूले सदस्यता प्राप्त गरिसकेका छन्, जसको अन्तिम सदस्यता प्राप्त गर्ने राष्ट्र आसियानको चाहिँ ब्रुनाई रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 मा रहेको छ, युएनओको सदस्यता प्राप्त गर्ने अन्तिम आसियानको राष्ट्र। युएनओको सदस्यता प्राप्त गर्ने अन्तिम चाहिँ फिलिपिन्स रहेको छ भने अन्तिम आसियानको राष्ट्र चाहिँ Brunei रहेको छ।
这 次我真的 睡着了。
त्यस्तै साथीहरू, क्वेसन नम्बर 11 मा रहेको छ, आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 12 मा रहेको छ, आसियानका पर्यवेक्षक राष्ट्र कुन कुन हुन्? आसियानका चाहिँ पपुवा न्युगिनी र पूर्वी टिमोर रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 13 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा धेरै र सबैभन्दा कम प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको सिङ्गापुर हो भने सबैभन्दा कम प्रति व्यक्ति आय भएको राष्ट्र चाहिँ म्यानमार रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 14 मा रहेको छ, आसियानमा जम्मा कति राष्ट्र सम्मिलित छन्? आसियानमा चाहिँ जम्मा 10वटा राष्ट्रहरू सम्मिलित रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 15 मा रहेको छ, आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? आसियानको अवधारणा ल्याउने व्यक्ति चाहिँ मलेसियाका तत्कालीन प्रधानमन्त्री तादुङ दुङ अब्दुल रहमान है। त्यस्तै साथीहरू, क्वेसन नम्बर 16 मा रहेको छ, आसियानको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। आसियानको प्रमुख प्रशासनिक अङ्ग चाहिँ सचिवालय हो भने आसियानको कार्यकारी अङ्ग कुन हो त? विदेश मन्त्रीहरूको बैठक रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 18 मा रहेको छ, आसियानको विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता कसले गर्छ? आयोजक राष्ट्रको विदेश मन्त्रीले चाहिँ के गर्छन् त? आसियानको विदेश मन्त्रीको बैठकको अध्यक्षता गर्दछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 19 मा रहेको छ, आसियानको नारा के रहेको छ? आसियान स्थापनाको नारा के रहेको छ भने एउटै लक्ष्य, एउटै पहिचान, एउटै समुदाय भन्ने रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 20 मा रहेको छ, आसियानको पुरा रूप के हो? Association of South East Asian Nation भन्ने चाहिँ आसियानको पुरा रूप रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा मैले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला नोटिफिकेसन सहित तपाईँको मोबाइलमा प्राप्त हुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।